हेलो गाइज, welcome छ welcome. आज हामी बिदाको दोस्रो दिन हामी बुसान घुम्न जाँदैछौँ। हेउन्दे बुसानको भए भरको सब घुमेर आउने भनेर हाम्रो कम्पनी साथीहरू सबजना रेडी भएर यसरी कोही लगेज गुडाउँदै, कोही झोला भिरेर होइन, कोही पुरा उहाँ चस्मा लगाएर आमामा पुरा एकदम तयारी हो। अब यहाँ टक्क हामीले टिकट सिकट यता ट्रेनको टिकट काटिसकेका छौँ। अब हामीले यहाँबाट चाहिँ अब ट्रेन यकसम्म जानको लागि ट्याक्सी बोलाएको छौँ। हामी चाहिँ 10 जना भयौँ यहाँ उता बुसान घुम्न जाने आज। अब आज बिदाको दोस्रो दिन बबाल तरिकाले बुसानको हेउन्देमा घुम्ने र बाँकी कहाँ कहाँ के के छ सब घुमेर आउने हो। ल गर्मी चाहिँ एकदमै गर्मी बढिरहेको छ है, चरक्कै छ। अब हुन त आफू उसै कालो मान्छे, खासै केही फरक पर्दैन होइन। ल ल ल आइफोन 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 आइफोनले फोटो खिचौँ। ल आजको लागि घुम्नको लागि हाम्रो कम्पनीको हिरोहरू हेरौँ ल। सकिन्न नि भनेपछि चिनेनन् हामीलाई। ल ट्याक्सी आयो, ट्याक्सी आयो, ल चलौँ। अर्को दुइटा आयो, ल अब एउटा बाँकी, अर्को पनि आयो। ल ल तिनटै ट्याक्सी आयो है।
तिनवटा पो चाहिने हामीलाई।
ल एकजना एउटा टाइममा कतिजना भनेपछि कता जाउँ त म? कतिजना भयो? तिनजना। ल एकजना यहाँ छिरौँ त्यसो भए। ल तपाईँ त्यहाँ जानु, ल हामी यता। ल ट्रेन स्टेसन आइपुग्यो हामी, ट्याक्क लाएर। हामी सोल नजाने, हामी बुसान जाने अहिले। ल हो तल झरौँ, बन्द छ बन्द छ, उल्टो तपाईँ उल्टो चाहिँ हिँड्नुभयो। ल ट्रेनको लिक यता यता पनि कताबाट आउँछ त हामी, कतापट्टि हो हाम्रो बुसान जाने? यही होला होइन, उताबाट उता जाने हामी। खै के हो यो? चाहिँ कस्तो खालको ट्रेन हो यो? कस्तो खालको ट्रेन हो यो? कस्तो दामी हरियो यार। ओ
अस्ति आउँदा के थियो पुरै, अस्ति आउँदा त पुरै कालो ए के अरे थियो नि,
अस्ति हामी यसरी बुसान जाँदा सबै यो पहरा खिङरिङ्ग थियो, अहिले चाहिँ दामी हरियाली भएछ है वरपर।
पुरै पहरा देखिरहेको थियो।
योभन्दा बाहिर बस्नु रे।
잠시 후 산운고 4번 산쪽, 산운고 4번 산쪽 선로로 10시 56분에 구포 부산, 부산으로 가는 1301 무궁화열차 먼저 도착합니다.
के भनौँ,
산운고 4번 산쪽, 산쪽 선로로 10시 56분에 구포 부산, 부산으로 가는 1301 무궁화열차 먼저 도착합니다.
बुझे त मर्नु।
노란색 안전선 뒤로 물러나십시오. 열차 들어옵니다.
Seoul to Busan. को हो भिडियो गर्ने मान्छे? को भित्रबाट लुकी लुकी हाम्रो भिडियो गर्ने हो? ल यो हो र हो कि होइन? खोइ टिकट काट्ने मान्छे कहाँ गयो? हानिहाल्छु गएर। होइन क्या सर, डबका हान्नु न उचालेर ड्याप्पै।
खाने हो
त्यो छोडिदिनु क्या चम्चा चम्चा।
छोड्यो।
डबका दिने हो, दिने दिने डबका दिने।
यो तलतिर टाँसिएको हुन्छ, गरौँ रहेछ नि त यता नि,
स्याबास, यसरी खाएको त लाग्छ त हौ। ठ्याक्कै छोरा चाहिँ गतिलो हुन्छ क्या।
साह्रै गरौँ रहेछ यार।
यो हो नि त लाइन। अनि के छ यता चाहिँ? चेस ल
लास्टै मिठो रहेछ।
एकदम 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 दामी।
ए शिवराज सर, आज सर कति तल होला यो बिल्डिङ? आमा यार, अरू होइन यहाँ दुबईको त्यो बुर्ज खलिफा भन्दा अलिकति होचो रहेछ।
यति हो च्याङ, अलिकति पनि।
अलिकति होइन, थोरै यतिले होचो। आफ्नै होइन त?
अहिलेसम्म कमाएको,
तर मैले सुनेको फेरि आज त आजसम्म दिनुभएको छ अरे त।
अहिलेसम्म दुःख गरेर कमाएको झुप्रो भने यही एउटा मात्र हो मेरो।
एउटा हो। ए
केही छैन सम्बन्धी, एउटा झुप्रो पनि
95 तलामा बस्छु म,
हजुर,
अरू सबै भाडामा।
95मा तपाईँ।
कति हो?
कालो आयो फ्रीमा।
अनि
सालोलाई एउटा अब उयो नै दिने।
हेर्नु त, अनि हेर्दा यति अग्लो छ त, टोपीले खस्ला जस्तो छ त। अनि
ढाका टुपी लगाएर आउनु पर्ने है।
ल यो अपार्ट भनेको चाहिँ हाम्रो भेनाले अहिलेसम्म कोरिया बसेर जति दुःख गर्नुभयो त्यो दुःख गरेको चाहिँ एउटा सानो झुप्रो भनेको यो हो। ल यो हेरौँ है, यो भेनाको भेना माथि 95 तलामा बस्नुहुन्छ।
झुप्रो
यो भिडियोमा कैद गरेका कुरा सबै सत्य होइनन् भनेर चाहिँ त्यहाँ लास्टमा लेख है फेरि।
लु यार हो के हो, पत्याइदिनु न,
डाँडे डाँडे मुजीहरूले भनी त्यही त सालो।
पत्याइदिनु न, हो के हाम्रो भेनाको हो यो।
लामा दाइको लामाज ब्रान्डको हो।
लामाज ब्रान्ड उता गएर गेटमा हेर्नुहोस्, लामाज ब्रान्ड लेखेको छ। मुजी ब्रान्ड जहाँतिर जानुपर्छ है।
झाँट ब्रान्ड चाहिँ
हो यो झाँट ब्रान्ड पनि चल्छ है, एकदम चलेको हो यो। अब ल समुद्र आउला आउला जस्तो लाग्यो यसो हेर्दाखेरि त्यहाँ
मेरै घर पो उसले देखाइरहेछ त, के हो यार? तिम्रो यता होला ढुक्क्यो उस्तै उस्तै भएर। मेरो उतापट्टिको त्यो
के सल्लाह हुँदैछ त्यहाँखेरि अग्लो बिल्डिङको फेदमा। अब यहाँबाट सिधै अगाडि समुद्रको भ्यू देख्न थाल्यो है, र चिसो चिसो हावा पनि चल्न थाल्यो यो ठाउँमा। अब भने चाहिँ एकदम खतराको रमाइलो चाहिँ अब हुने भयो समुद्रमा।
केबल कार भनेर पहिला उमा त्यहाँ हिँड्ने ठाउँ थियो त होइन, स्काई उमाथि हिँड्ने छ त होइन पहिला त्यहाँ त्यतातिर यहीँ हेर्नु साइडमा।
कहाँ जाने हामी? ल सिधै जाने त्यहाँ
म तल गन्छु।
चढेर समुद्र हेर्छौँ हामी होइन, सबैजना लाइनमा छौँ यहाँ हामी। पुरा त्यो नानीले हामीलाई एक एकवटा लालीपप दिएर पठाएको छ, यो चुस्दै चुस्दै केबल कार चढेर यसो समुद्र हेर्नु भनिरहेको छ उसले। ए हो र,
मलाई त फर्केर आउँदा नि यहीबाट आउनु, अर्को दिन्छु भनेको छ।
ए हो र, ए ल ठिक छ। के यहाँ घुसपेट के चलिरहेछ, के छ अब?
त्यो त होइन, त्यसलाई त सम्मान छ हाम्रो, त्यति गर्न सकेर सम्मान छ त।
भेना कसले दियो यो लालीपप? कसले दियो यो लालीपप?
सालोको मैयाले
यो हो नि त कुरो। अब हामी लालीपप चुस्दै समुद्र हेर्छौँ है त। ल एकदम
भित्र खोजिरहेको छ सालो। यता यता हो, यता यता छ।
त्यो धेरै टाढा हुने त केबल कार चढ्ने त यहीँ भित्र रहेछ नि त, यहीँ घुम्दैछ है। हाम्रो नेपालको मनोकामना चन्द्रगिरीको जस्तो केबल कार यहाँ घुम्दैछ है।
मनोकामना
कोरियाको मनोकामना
जापानको नयाँ
मैले क्यामेरा केटीतिर पारेँ भन्दा केटीले यत्रो दुईचोटि हेरिसक्यो पछि
नेपाल छैन।
यहाँ सबै देशको झन्डाहरू रहेछ है, तर हाम्रो देशको झन्डा देखिने
नेपालको उता पहाड छ होला कि, उता पहाड
छैन होला सायद। यी जाँठोले किन हेपे है हाम्रो देशलाई?
टाँस्नु पर्ने होइन।
खतरा गऱ्यो।
हामी चाहिँ हाम्रो पाला आयो, हामी 8जना।
मदेखि रोकिदियो।
7जना मात्र
ल
बसन्त आउनु लागेको थियो म।
बाई बाई।
Bye bye.
के पनि गर्ने यहाँ त?
ल उहाँ हेर त, उता गुफा नि रहेछ, ऊ
झरेर फोटो खिच्न जानुपर्छ हौ त्यहाँ।
हो त्यहाँ त्यहाँ के यो
गुफा ऊ यहीँ।
ऊ त्यहाँ
एउटा भिडियो म पनि गर्छु
ल बुसानको यस्तो दामी ठाउँ। ल
हामी स्विमिङ गर्ने कहाँ हो त? यहाँ हो,
यो ढुङ्गा राखेको किन होला? कहाँ तल ढुङ्गा राखेको किन होला?
खोइ यो किन हो?
कुन चाहिँ छाल रोक्नु नि
यो
छाल रोक्न हो त्यो त।
यो ढुङ्गाहरू सिमेन्ट।
सम्पूर्ण साथीहरू ल सम्पूर्ण नमस्कार है साथीभाइ दाजुभाइ दिदीबहिनीहरू।
हजुर एकदम नमस्कार। हजुर नमस्कार।
मेरो मिनी भ्लग आउँदैछ,
ल ल ल गर्मीको माहौल
मेरो चाहिँ भ्लग चाहिँ होइन यो, म चाहिँ यसो
मिनी भ्लग होइन।
यो भ्लग दिनु यो चाहिँ
मिनी भ्लग
हाम्रो मिरिकमा जस्तो उ त्यहाँ रहेछ त, खोलाको छेउछेउ हिँड्ने हो।
ए अँ
उल्टी हान्ने होइन त अब यहीँबाटै झ्याम्म हामफाल्नु पर्ने है।
दिने हो नि, दिने हो नि।
तर पानी जहाजहरू हामीले बनाएको उ त्यो होला क्या, उ त्यो ओसिप चारी हलामा ओसिप चारी उ त्यो जस्तो,
कुन चाहिँ हामीले बनाएको?
ओसिपचारी ओसिपचारी योभन्दा कत्रो ठुलो हुन्छ नि।
उ त्यो सानो।
उ त्यहाँ त्यो दुईजनालाई त करा न त्यहाँ सुन्छ
हावा छैन भने त हावा आउँदैन।
ए ए ए तँलाई अँगालो मार्छस्, तँलाई भ्यान्छत अँगालो मात्र छ है।
तिमीहरूलाई सीमा।
हामी यत्रो देख्दा देख्दै लाज शरम छैन।
ऊ यहाँ त नदेख्दो रहेछ केही पनि।
ओ ए यो स्पेसल रहेछ क्यारे अलि।
बाहिरबाट नदेख्नेहरू पनि हुँदो रहेछ नि
ए ठोकास
यति त चिकचाक हुने रहेछ क्या त्यहाँभित्र जाँठो।
अह
भिडियो बनाउने माहौलै भएन भने चाहिँ के भनिदिन्छ भनिदिन्छ।
आउँदाखेरि फ्री हो कि जतिखेर आउने होइन कि। एक दुईचोटि त यसो राम्रो
आफ्नो घर हेर्नु पऱ्यो बरु।
लो यार, आफ्नै घर हो, हेर्नुहोस् यहाँ।
आफ्नै घर हेर्ने हो। मेघराम किनिसक्यो तिमीले? मैले किनेको त्यो 56 ठुलो मेरो हो।
ए यो अग्लो चाहिँ तपाईँको?
त्यो अग्लो चाहिँ मैले किनेको।
त्यो बिचको मेरो नि त त्यसो भए।
होइन, हामी त तिनवटा लिफ्ट चढेर माथि निस्केको थियौँ, त्यो त यत्रो छ त अहिले त त्यो घर त। हामी लिफ्ट चढेर निस्केको त
के अरे
अँ सही सही सही।
अनि तिन तला निस्केको थियौँ त हामी, त्यही हो तिन तला।
अनि भनेपछि त कति होला र त्यहाँ माथिसम्म पुग्दा त?
माथि त कुरै नगरौँ।
तिन तला निस्केको यसो हेर्छु त अहिले त यत्रो छैन,
ल हामीले बनाएको पानी जहाजहरू उहाँ लिन्ठिङ लिन्ठिङ उभिएर बसेको सबै।
हिँडिरहेको छ नि क्या उभिएर बस्नु।
यस्तो नचलेर बसेर रहेछ पो हाम्रो कम्पनी यहाँ काम नबढायो होइन।
त्यही त,
भेन्जाले फोटो खिच्नु यो भिडियो गराइदिनु मेरो हाम्रो यता यता कता हेरेको
च्याङ्बा होइन, रनिङ त यहाँ आउनुपर्ने रहेछ त हो।
भयो।
रनिङ गर्न त यहीँ आउनुपर्ने हो नि, के गर्नु।
यस्तो छ हातमा, यस्तो छ।
के हो त हातमा?
एक एकवटा लालीपप दिएर पठाइरहेछ नानीले हामीलाई, यहाँ लप्प लप्प चुस्नलाई।
त्यही मैले पहिल्यै चिनेको थिएँ र यही पनि मागेको थिएँ, नत्र यही पनि पाउनु हुन्न थियो। के ठुलो कुरो गर्ने
ए च्याङबाले त्यति गरेछ
अह
हो, यहाँ त हिँड्ने ठाउँ रहेछ त। किन
त्यही भने क्या, अहिले त्यही आउने
त्यसलाई कट गरेर एउटा फोटो खिचिदिनु त अब।
यो जाँडो हिँड्ने त नि हाम्रो मिरेङको भन्दा त राम्रो छैन नि, मिरेङको दामी
त्यसलाई कट गरेर एउटा
मिडियामा राम्रो छ योभन्दा चाहिँ।
समुद्र
अस्ति हामी हिँडेकोतिर नि त
त्यहाँ राम्रो थियो।
भोलि जाउँ न त।
त्यो नयाँ राम्रो निस्किने त।
पौडी खेल्नै सके पनि अब यहाँदेखि उहाँ को पुग्ने?
ल ल ल, let's go, ready ready, 1 2 3।
धेरै माथि लग्यो जाठा ल्याएर, यति माथि त नलग्यो हुन्थ्यो यार। यहाँबाट चाहिँ अब त्यहाँ अलिक तल गएपछि अलिक आँट आउने भयो।
ल गाइज, ल यो बुसानको मनोकामना स्टेसनमा आइपुग्न लाग्यो अब।
बिल्कुल बिल्कुल बिल्कुल, अब हामी आइपुग्यौँ।
यहाँबाट हेलिकप्टर उड्न लागेछ हौ।
स्टेसन आइपुग्यो अब। ल
बिल्कुल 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 बिल्कुल।
यहाँ आउँदा स्पिडमा ल्याउँछ त।
हेर बिचराहरू, हामी यस्तो साउ जस्तो मान्छे घुम्छ नि होइन, केटी मान्छेहरू हेर क्या।
त्यो घोडा
ए
हुन्छ नानी।
몇 분이신가요? 세 분? 오케이, 와서 안쪽으로 다 같이 와주세요. 기념사진 한번 찍고 할게요. 다 같이 모여주세요. 모여주세요. 세 분 정도 앞으로 와주실게요. 안쪽으로 들어와 주시고요. 세 분 정도 앞으로 와주시고 이렇게 당겨주실게요. 세 분 앞으로 이렇게 이쪽으로 당겨주시고 뒤에 네 분 이쪽으로 당겨줄게요. 오케이. 이 사이드만.
सोल्टीले फोटो खिच्दै त हामीलाई।
नराम्रो त्यस्तो रहेछ।
यहाँ ठ्याक्कै आउँदो रहेछ नि फोटो त। ए
आइदिएको फोटो यहाँ, यो फोटो लिने हो।
यसरी यो चाबी लाउँदा के अर्थ हुन्छ यसको यहाँ चाहिँ?
यो जोडीहरूले हाल्ने हो क्या।
जोडी दिएर थाहा भने हामी बिना
सायद यो जोडी जोडीले किनकि लब लब चिन्ह छ नि त होइन?
यहाँ नामै लेखेर हालेको छ नि,
ए नामै छ।
हाम्रो जोडी नै छैन यो।
नामै शुद्ध छ नि त। यो
ए हो रहेछ हो रहेछ। ए नाम एक एक नाम लेखेर राखेको रहेछ। ए लक हुँदो रहेछ नि यो, मलाई एक एक मिलाउनु त फोटो निकालौँ।
के न निकाल्नु अर्काको यो छोडिदिनु।
यता डाइनोसर त्यहाँ हेर्नु पऱ्यो यार।
बरु यहाँ फोटो खिचौँ न एउटा,
ल ऊ डाइनोसर यहाँ बच्चा बोकेर रहेछ। राम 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 राम। हट
भोलि फोटो समातेर खिचौँ।
यहाँ हेर्नु न अगाडि। ऊ
त्यो नाङ्गै त नहेर्ने यार।
हट तेरिका। राम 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 राम, कति ठुलो डाइनोसर हो यो। हट ठुलो यो कडा रहेछ। यहाँ फेरि यो के हो यार, यो कहाँबाट आयो यस्तो यो किङ कङ? पुरा देला जत्तिकै छ त यसले त। फोटो खिचौँ, फोटो खिचौँ। यो कहाँको पुल हो यो? गाउँघरको हाम्रो झोलुङ्गे पुल छ त यहाँ हो।
यो मैले निर्माण गरेको।
ओए ए के हो समुद्र हेर्नु त तल। ओ लास्टै गरिब हो कि, एकछिन यहाँ रोकौँ, यहाँबाट उयो समुद्रको टापुमा यहाँनिर गएर
होइन होइन, टापो होइन, ऊ त्यो छालाइरहेको छ नि त्यहाँ सेतो सेतो देखेको, त्यहाँ जानुपर्छ।
हो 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 जाने त्यहीँनिर हो ठ्याक्कै। अहिले यहाँबाट चाहिँ सिपहरू यसो नजिकै देख्ने रहेछ। यो हिँडिरहेछ, अरू सिपहरू पार्किङ छ।
कति हजारको उयो रहेछ यो
तपाईँलाई भएन यहाँ पनि यहाँ जानलाई उहाँ टिकट काट्नुपर्ने रहेछ।
टिकट?
यहाँ उहाँ टिकट काटेर मात्रै उहाँ टिकट चेकिङ भएर यहाँबाट घुमेर यति जम्मा उयो यही एउटा डाँडो छ, त्यही डाँडोमा घुम्नको लागि टिकट काटेर जानुपर्ने। तर कति रहेछ ए टिकट चाहिँ कति रहेछ यहाँ?
हामी कहाँ जान्छ यहाँ? फाल्पे रहेछ कि त खान्छेमा
फाल्बेक हुन्
खान्छेमा फाल्पे
काट्नुभयो। ए यहाँ हेर्नु पनि चाहिने हो।
ए 10 जनाभन्दा बढी भयो भने पो रहेछ, 10 जनाभन्दा माथिको पो रहेछ खान्छेमा।
थान्छे चाहिँ
ओ
ए मालाया
ओके, ये ओके, ये ये
Let's go. I'm sorry, candy no. Candy no. Basket. Let's go volunteer. I'm sorry.
सिपलाई हेर्नुहोस्,
ए सरी दाइ सरी।
ऊ त निस्क्यो घामले पोल्छ त यहाँ शीतल बसेको। ल आउनुहोस्, ल जाउँ। जस त्यो टापुमै गयो भने चाहिँ समुद्रले नजिकबाट निहाल्न मिल्ने रहेछ माथिबाट भन्दा। घाम चर्किरहेको छ यसरी, हावा जस यो समुद्र नजिक भएर घाम चर्के मात्रै होइन, हावा नि चल्नेको राम्रै रहेछ, ठिक छ। ओहो आँखा टल्क्यो हो यो सेतोले। त्यसका बाजे यार यति पैसा खानालाई के के बनाउँछ बनाउँछ यार। आमा हामी आएको उहाँबाट केबल कार चढेर परबाट माथि आइयो, माथिबाट तल झरियो, अब समुद्रकै नजिक पुग्यो अब चाहिँ। ओ कस्तो मिठो हावा चल्यो हौ, आमामामा यार कस्तो दामी हावा चलेको यार। सही सही सही, म त घामले पोल्छ होला भनेर डराइरहेको थिएँ कि। ओहो हो हो हो, होइन घामले पोलो भनेर म डराएको, यस्तो मिठो शीतल हावा आउने रहेछ। आमै वाह, ल फोटो खिचौँ, भिडियो बनाऊँ। ओ वाह दामी दामी। ल यताबाट ठ्याक्कै हावा रोकियो नि त यार, यताबाट जानुपर्ने थियो हामी, बस्न सकिन्न। ए भएन, उयो के होला, उयो उयो त्यो के हो यो क्यामेरा?
क्यामेरा यो उयसको हेर्ने सबै
त्यहाँबाट हेर्न मिल्ने उता यो त्यो सिपहरू हेर्न मिल्ने। ओहो ल पानी जहाज हेरेर त नजिकै यहीँबाट यी समुद्रको छाल सर्लङ सर्लङ दिइरहेछ। ओ यस्तो दामी हावा आउँदो रहेछ। आहा, हो यो अनुसन्धान गरेर बनाएको यसले।
50 वर्ष अगाडि यो ढुङ्गा अलिक ठुलो थियो, हातले हान्दा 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 गयो यति अझ 50 वर्ष पछाडि अझ घट्छ।
अँ हो, खिएछ है। ओ कस्तो दामी हावा चलेको त। चाहिँ यो बुसानको यो स्काई वाल भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँबाट चाहिँ अब यस्तो खुड्किलाहरू चढ्दै चढ्दै यो माथिको भाग यिनीहरू सबै खुड्किला चढ्दै माथि डाँडासम्म पुग्ने र यहाँबाट यो उता यो पछाडिको साइड पनि यो उता यहाँबाट चाहिँ यो बुसानको नाइट भ्यूहरू एकदम राम्रो देखिन्छ अरे भनेर साथीहरूसँग यहाँ आइपुगेका छौँ हामी। यहाँबाट यो बुसानको एकदम धेरै यो गर्मी बिदामा एकदम धेरै फेमस चलेको ठाउँ हेउन्दे समुद्र किनार, सबैजना धेरै आएर पौडी खेल्ने ठाउँ चाहिँ यहाँबाट सिधा योभन्दा ठ्याक्कै पछाडिपट्टि हो यो भागमा।
आयो आयो आयो, परबाट आयो क्यामेरा।
ऊ उहाँ पर हो ठ्याक्कै त्यो समुद्रमा चाहिँ एकदम धेरै अब यो गर्मीमा धेरै मान्छेहरू आएर जहाँ चाहेको तहीँको मान्छेहरू यहाँ आएर बुसानको यो ठाउँमा आएर सबैजनाले पौडी खेल्ने रमाइलो गर्ने ठाउँ हो। र अहिले चाहिँ एकदम पानी जहाजहरू पनि मजाले कुद्न थालेको छ है यहाँ। सर र यो पानी जहाज त खतरा कुदायो त, हेर्नु त। ओ त्यो पछि पछि त्यो बडीगार्डहरू के के हो त्यो अल्ल उफ्रेको हेर्नु त,
त्यो पछि पछि हेर्नु नि, त्यो बडीगार्डहरू आइरहेछ।
बडीगार्ड नै हो यो।
फिलिक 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 उफ्रेको हो।
पहिलातिर चलाउने चढ्छ नि त त्यसमा त।
ए
यिनीहरू पनि गयो त्यहाँ, यहाँलाई परेछ।
यो त हुँदैन,
यो त सकिन्छ
वा
अरूवाला हुन्छ क्या, ठुलोवाला गाडी यो त त्यो वाला हुँदैन क्या।
ए यो त मासुले एक घोप्ला पल्ट्यो भने हामी सक्दैन।
खतरा देखायो ल यो चाहिँ।
यहाँले नै उडायो।
अन्ठाउन्न भने चढा
यो त तैरिन्छ नि, हामी तैरिँदैन थियो।
ल यो सानसानो यो बोर्डहरू पनि उता कट्यो है। ल हामी पनि यहाँ बसेको अहिले रेस्ट गरेको धेरै भयो।
परबाट आउँदैछ अर्को।
आउँदैछ आउनु त उताबाट। हामी यो माथि डाँडामा जाउँ न, त्यहाँ जाउँ, त्यहाँबाट कस्तो भ्यू देख्नु रहेछ पछाडितिरको।
देखाउँ न यहाँनिर आउँदै गरेको पनि।
अझै पनि आउँदैछ। अब आजलाई भनेको हामी यता यो डाँडा यतापट्टिको डाँडा घुम्छौँ, अनिखेर यहाँबाट योभन्दा माथि यो स्काई वालको रहेछ, योभन्दा चढेर माथि पुगेपछि अहिले माथि डाँडा छ, त्यो डाँडाबाट चाहिँ यो नाइट यो बुसानको त्यो हेउन्देको नाइट भ्यू दामी देख्छ अरे त्यो ठाउँबाट।
मासुमा आउँदै गरेर देखाउनलाई क्यामेराले भ्याउँदैन त यो।
हामी त्यहाँ जान्छौँ र लगभग आज हामी यतै बस्छौँ होला। त्यसपछि भोलि बिहान उठेर त्यसपछि यहाँबाट पर देखिरहेको यो त्यो यो टावर त्यो बिल्डिङ छ, त्यो बिल्डिङको मुनि एउटा हेउन्दे भइहाल्यो, यहाँ बुसानको फेमस चलेको सबैजना पौडी खेल्ने ठाउँ। त्यसमा हामी भोलि पौडी खेल्छौँ र त्यसमा सँगसँगै त्यो सँगै जोडेको एउटा मोनोरेल रहेछ, त्यो पनि चढ्छौँ र त्यसपछि हामी ब्याक टु मिर्याङ हामी जान्छौँ। ल अहिले हामी चाहिँ यतातिर लागौँ। ओ आज घुम्दा घुम्दा अन्त बुसान घुम्दा घुम्दा थाकिसक्यो गाइस। आज समुद्र हेर्दा हेर्दा आजको बास यतै हुने भयो। अब ल साथीहरू पुरा लगेज कुदाएर छ गाँठे, कति दिनको हो यतै बस्ने भनेर?
एक हप्तालाई खानैसम्म बोकेर आएको छ नि,
आमामा एक हप्ता यतै बसिदिने।
खानैसम्म खाना छ एक हप्तालाई।
ल यो बुसानको माथि स्काई वालको यो अगाडि यति धेरै अपार्टहरू रहेछ यहाँ, यो अपार्टको र पर यताउता सबै यो समुद्र नै समुद्र। ल यो बुसानको यो आइसल्यान्ड हेर्नको लागि चाहिँ यस्तो माथि यो सिसै सिसाको यो यस्तो दामी बनाइदिएको रहेछ यहाँ। यो तल सबै समुद्र, सिसा भए माथिबाट चाहिँ टक्क लाएर यस्तो आइसल्यान्ड हेर्ने, ओहो दामी देख्ने रहेछ। ल यो चाहिँ के हो, सबैजनाले के जुत्ता लगाएको यस्तो?
जुत्ता होइन कि यो फुट्यो भने त तल तुङलुङ्गै झर्दा के हुन्छ?
आमा अनि यो फुट्यो भन्दा गयो त सिधै ऊ तल समुद्रमा। ल ल ल ल हान हान फोटो हानौँ, फोटो हानौँ guys. Wow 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 guys wow,
यो बुढोले गाली नगर्ने भए त यहाँ।
नयाँ क्यामेराम्यान आएछ है
एकदम दामी भ्यू छ है यहाँबाट हेर्दाखेरि चाहिँ। ओ पछाडिको समुद्र, यो आइसल्यान्ड यस्तो दामी छ।
संसारमा, फेरि नयाँ क्यामेराम्यान कस्तो होला त?
स्काई वाल्क भनेको यही होला, माथि यहाँबाट टक्क हेर्ने पछाडि माथि आकाश, विशेष गरी माथि डाँडाबाट राम्रो देख्छ अरे। अब यहाँबाट चाहिँ यो समुद्रको भ्यूहरू राम्रो देख्ने रहेछ। पानी जहाजहरू यताउता, हावा सफा हावा सर ल है गाइज मजा ल्याउँ।